यसलाई हेर्न सक्नुहुन्छ यहाँनिर।
यो यस्तै
यसरी ओइ बिचमा नबस् त रेफ्री होस्। गाइजहरू गुहेश्वरीमा यत्रो यत्रो साडीहरू पनि आउँछ।
Do you love me, Matthew?
I do.
Honestly.
सम्पूर्णमा सेवा सेवा नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा अनि नयाँ भ्लगमा। सबैजना आराम कुशल एकदम सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि आज चाहिँ हामी फेरि कहाँ जाँदैछौँ भनेर यहाँनिर यो मान्छेले भन्नु चाहनुहुन्छ, किनभने
म रिसाएर भ्लगै बनाउनु बिर्सेँ।
रिसाएर यहाँनिर बुङ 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 भएको छ होइन।
मेरो ब्याग, मेरो क्याप बोकिँदैन।
गाइजहरू त्यस्तै छ होइन,
के गर्नु, आफूले राखेको सामानको ठेगाना आफैलाई छैन अनि रिस उठ्छ।
यस्तै छ। अब चाहिँ हामी जाँदैछौँ।
मेरो देखाउन यहाँ मेरो ड्रेस
खतरा
राम्रो छ।
खतरा छ क्या, खतरा।
ओके, यसको लागि बाई त साथीहरू, हामी चाहिँ अब मन्दिरा म्यामलाई भेट्न जाँदैछौँ। अब गएर म्याम नमस्कार भन्ने हो।
म्याम आउनुभएको छ आज फेरि। अब धेरै पछि हामी तिनजनाको भेट भइरहेछ आज फेरि।
अब निजी निवासै जाने हो मन्दिरा।
साथीहरू त्यस्तै छ जिन्दगानीमा होइन। हामी तिनजना बेस्टीको चाहिँ अब फाइनल्ली गाइजहरू हामी आइपुगेको छौँ मन्दिरको घरतिर।
विज्ञान दाइको हो कि क्या
अब हामी तिनजनाको धेरै पछि भेट हुँदैछ होइन, हामी बेस्टीहरूको।
हो? विज्ञान दाइको हो कि क्या हो?
यो केटी जाँदैछ,
कोही विज्ञान दाइ चाहिँ हो? त्यही हो। ए बुवा,
जाउँ जाउँ जाउँ।
किन फोन नउठाइ बस्छ यो फेरि?
फोन पनि उठाउँदैन। यस्तो छ साथीहरू, हाम्रो साथी
मन्दिरा म्याम, मन्दिरा म्याम,
मन्दिरा म्याम।
म्याम नमस्ते।
मन्दिरा म्यामले कल उठाउनु भएन गाइजहरू। साथीहरू यस्तै रहेछ, हामी आइपुगेको छौँ है फाइनली।
कति बेर लाग्यो? कहाँ बेर लागेर हामीलाई हिँडिहाल्यो त।
नमस्ते पूजे खुइली।
मन्दिरा म्यामलाई फाइनली भेटियो है।
भुइँ सरेर ढोकौँ न।
बुवा
नमस्ते।
चिन्दैन होला।
हामी चाहिँ फाइनली आइसकेको छौँ यो केटीको घरमा। साथीहरू
घर त हो नि।
के बन हो त यो? यहाँ हेर्नु साथीहरू,
नमस्ते खुइली।
हजुर
हामीले
खुइलीलाई कति एक वर्षपछि भेटेँ मैले।
एकछिन आराम गर्नु। ल ल आमा, यो त हड्डी मात्रै छ यार, के भएको?
खुइली
यो लास्टै लुकी भएछ कि।
हुन्छ।
यसलाई कुट्नु भनेको थिएँ नि मैले भेट्ने बित्तिकै, नकुट नकुट ल माया लाग्यो।
यो त हड्डी मात्रै भएछ, के भएको? हामीलाई कमी छ, जिउको मासु मात्रै छ।
नाटक।
यसलाई झन् यसो हेर्दा चाहिँ देखिँदैन होइन।
कम्ती मासु छैन।
अनि यसलाई यो त कति पातली भएको उनीहरू के झ्याउन हाल्यो भने यसलाई।
फाइनल्ली साथीहरू भेटिसकेको छौँ हामी तिनजना होइन। धेरै पछि भेट भएको छ। के भन्न चाहन्छस् भन?
आयो
म त एकदम ह्याप्पी छु है।
आँसु झार्ला यसले फेरि ह्याप्पीले।
रुनु चाहिँ नरुनु थियो।
आयो
हामीले कुट्ने भनेर आएको थियौँ, तैँले किन भागिस्?
बुवा पनि सँगै आउनु भएको?
तैँले के भनेको थिइस् थाहा छ?
म धरान्छु भनेको थिएँ यसलाई।
हजुर
धरानमा पानी पर्दैछ साथीहरू, यसले मलाई ढाँटेको आज।
धरानमा पानी साथीहरू, म तिहारको लागि भेट्न भन्यो भने हिजो म नाइट गाडी आएको अनि बिहान 3 बजे आएर आइपुगेको थिएँ।
तपाईँ बेलुकीको गाडी चढ्नु भएको? ए बेलुकी 6 बजी आउनुभयो, राति आइसक्यो भन्नु ए
अनि यसलाई मैले सरप्राइज दिनको लागि म धरानमै छु भनेको थिएँ।
सरप्राइज नाटक, तेरो सरप्राइज
भरे हेलो हेलो।
हामी पनि अब उता दिदीको बिहे भएकोले उता जानुपर्ने भयो।
ऊ र म सँगै थियौँ, हामीलाई थाहा हुँदैन त्यो सब कुरा।
अनि त्यही भएर
कहाँ भोलि जाने भनेको?
यस्तो वाला लभ साथीहरू हाम्रो।
यस्तो
अब म यसलाई कुट्न चाहन्न किनभने हड्डी हड्डी रहेछ, यसलाई म कुट्नु पऱ्यो भनेको थिएँ तर कुटिनँ। अब होस्।
भाइ के छ त?
गाइजहरू करेन्ट बिनाको जिन्दगी मधुरो छ, त्यही भएर यसले पकाउँदैछ, यहाँ हेर्न सक्नुहुन्छ।
मन्दिर त त्यो तिलकुला लाएर जाने हो कि?
गाइजहरू यहाँ चाहिँ करेन्टको पार्टी हुँदैछ, यसलाई हेर्न सक्नुहुन्छ यहाँनिर।
यो यस्तै गर्छ जहिले।
यसरी खान्छ
के गरेको थियो?
यहाँ भाइ बुवाहरू नि हुनुहुन्छ होइन।
म यहाँ छु।
यसको चाहिँ यस्तो छ,
किन झुन्डाएको?
झुन्डेको के गर्नु?
करेन्ट पनि झुन्ड्याउँछ यसले बेला बेला। साथीहरू त्यस्तै छ है।
यसले लास्टै हँसाएरै छ।
खान हौ,
ल वान बाइट। ल हाम्रो मन्दिरा म्यामले खाँदै हुनुहुन्छ। अलिक ठुलो बाइट है,
ठुलो त म सक्दिनँ है।
छोडिहाल्छ चम्ची।
नछोरी खानु नि यस्तरी, यसलाई सिकाउने बेला भयो है। छुट्याएर खाउँछ अनि के भएको दिदी यो?
यस्तो खाने मान्छे त मैले कहिले देखेको छैन साँच्ची होला।
यस्तो गर्नु चाहिँ कसले सिकाएछ त्यसलाई अहिले?
घन्टा उकेलो होला।
खै यस्तै मात्रै गर्छ त्यो भ्लग के अरे ऊ के अरे टिकटक लाइभतिर पनि गरिन्छ त। I love you पनि भनेको भने त्यस्तो केटाहरूलाई चोप्पाइदिएन। म त रिस उठेर।
कोही भन्दैन।
मन्दिरै फेरि खाने कि अर्को एकचोटि एक गाँस?
अगाडि
गाइजहरू हामी चाहिँ भेनालाई लिन जाँदैछौँ। भेना हराउनु भयो अरे, यसको भेना, मेरो पनि भेना।
मेरो भेना, मेरो फेभरेट भेना।
गाइजहरू यस्तै छ।
चाहिँ दुश्मनी थियो, दुश्मनीहरू अब तर मलाई साथी मन पर्दैन, दुश्मन नै मनपर्छ।
त्यस्तो कुरा नगर ल।
त्यही भएर एकदम यो मेरो नजिकको दुश्मन हो गाइजहरू। आज चाहिँ धेरै पछि भेट भएको छ, लगभग कति 16-17 महिना भयो होला नि। त्यसपछि आज भेट भएको छ फाइनल्ली। उषा नाना पनि अब हामी तिनजना पहिलेदेखि तिन चुला राईको तिन चुला थियौँ, अनि छुटकारा फेरि छुट्टिएको थियो।
तिन चुला अरे।
आज फेरि फाइनल्ली तिनजनाको भेट भएको छ।
फाइनली आज भाग्यले भेट भएको छ होइन हाम्रो।
तर यो लास्टै ब्युटिफुल छ, त्यति हो साथीहरू, यस्तै छ हमारा जिन्दगी।
नाटक साथीहरू, यसलाई यो चाहिँ मोटाएको छैन है, हो किन हेर्न के
नचल बाटोमा चाहिँ नचल हिँड्न हौ, के भन्छ मान्छेले पनि
को छ यो मान्छे हौ?
अहिले।
ए ल ल ल, ब्रदरहरू त्यसो त्यस्तो भन्छ।
फाइनल्ली गाइजहरू हामी चाहिँ अहिले टक्क लगाएर यहाँ भेनानी आइसक्नु भएको छ आर्मी ब्यारेको गाइजहरू, यस्तै छ। फाइनल्ली गाइजहरू हामी सबजना फेरि
टाढा हो
बालाजु टाढा
ओह यता दाईहरू हुनुहुन्छ।
टाढा हो।
यो मन्दिर यहाँनिर यसको नाक हेर्न सक्नुहुन्छ।
बौद्धमा विशेष हामी कहाँ त्यही गुम्बामै जाने, स्तूपामै।
उता भेडा थिएन
जाउँ ल अब हामी
हजुर, त्यहाँ पनि अब ढिलो भइसक्यो के, 5 बजिसक्यो।
कहाँ जाने भनेर डिसाइड भएको छैन गाइजहरू। आइज मन्दिर जाऊँ न, जाऊँ न, जाऊँ न।
देखेर छक्कै पऱ्यो हौ।
यिनीहरू चाहिँ यस्तै गर्छन् क्या साथीहरू।
अलि ढिलो होइन,
अब हामी फाइनल्ली अब घुम्नु चाहिँ जाँदैछौँ होइन, तर थाहा छैन कहाँ जाने भनेर।
कुरा बुझ्नु सुन्छु होइन।
त्यहाँ सबै मिला खाएर आउँछ
यस्तै छ हाम्रो जिन्दगी।
अब एक्लै खाऊ न, हामी त खाँदैन।
काठमाडौँ सहरमा यस्तो नचिन्ने भएर हिँड्नुपर्छ फेरि त। अहिले हरेक के अरे यातायात सवारी साधनबाट झर्दा त हामी त भूत पो भइन्छ त।
मलाई मलाई त नदेखाएको।
कहाँ थाहा
तपाईँलाई त अघि बाइकमा पनि देखाएको थिएँ क्या भेना।
ल हेलो साथीहरू, हेलो गाइसहरू, हामी चाहिँ अब
लड्छु होला।
मेरो देखाएन।
घुम्न जान्ला बौद्ध स्तूपा।
अँ अनि ल आयो साथीहरू, यहाँ फाइट चल्न थाल्यो, फाइट फाइट।
साथीहरूलाई
ओइ बिचमा नबस् त, रेफ्री होस्। ओइ यो मन्दिर चाहिँ रेफ्री जस्तै भएको छ है भिडियोमा झन्।
यस्तो गर न, यस्तो म चले है हो भनेर
यिनीहरूको झगडा चलिरहन्छ साथीहरू, बेला बेला झगडा गरेको गरेको गर्छन् यिनीहरू।
चल्यौ भन्छ।
कुकुर बिरालो यिनीहरू, ऊ हेर न कुकुर बिरालो हो गाइजहरू यिनीहरू, यसलाई नै भेट्छ होला आज। यस्तै रहेको छ गाइजहरू। सट्टा हाम्रो टोली चाहिँ अब यहाँदेखि मोभ हुन लागेको छ है, मोभ।
कस्तै टाढा हुन्छ कि अरू
बौद्ध
अब यहाँदेखि खै कहाँ जाने टुङ्गै छैन यिनीहरूको।
बौद्ध पनि टाढा भयो, उक्लिनु भइसक्यो।
जाऊँ न ल छिटो,
समुद्र र जाम त्यस्तै हुन्छ अहिले फेरि यता चाहिँ।
जू खुल्ला हुन्छ,
हजुर
let's go
खुल्ला हुन्छ।
दाजु कहाँ जानु खोज्नुहुन्छ हौ त? यता छु
ल एउटा त भक्तपुरै
जू कहाँ जानु अहिले अब बन्द भइसक्यो।
उहाँ जाउँ त यता यो पेप्सी कोला साइड एउटा।
पहिला पछि
गाइजहरू।
यो किन चल्दैन?
अब हामी जान चाहन्छौँ यहाँदेखि सर र हाम्रो टोलीहरू अब कहाँ जाने टुङ्गै छैन। यिनीहरू हेर्न सक्नुहुन्छ गाइजहरू, हाम्रो पछि पछि आउँदैछन्, फलो गर्छन् क्या बेसी हाम्रो फलो। यस्तो ब्युटिफुल लेडिजहरू अगाडि छ, त्यही भएर फलो गरिरहेको त्यो बाइकले। गाइजहरू त्यस्तै रहेछ जिन्दगानीमा। खोइ दाइहरू कहाँ? ए
कहाँ मूर्ति भन्दा यो ओह्रालो पो नजानु भनेको यहाँनिर ओह्रालो भयो
ऊ तल छ क्या मूर्ति,
अनि ओह्रालो भनेको यहाँदेखि हिँड्नु होइन र पुग्यो।
तलबाट आएको रहेछ के अरे। फुटबल गेम गाइजहरू, फुटबल। कुन ठाउँ जाने रे?
कहाँ हिँडेको?
आइसक्यौँ है गाइजहरू घुम्ने ठाउँमा। के हो नि यो,
कहाँ
कहाँ जाने भनेर कहाँ ल्याइपुऱ्यायो यिनीहरूले हामीलाई। उता हेर नि त्यसको चर्ती कला, झर झर यसको चर्ती कला हेर न यसको।
भएर नि किन रिसाएको हौ?
किन रिसाउनु?
किन स्याड भएको? मलाई भेटेर हो स्याड भएको?
I am not sad.
ल ल ल ल ल
गाइजहरू यस्तो ठाउँमा आइपुगेछौँ है हामी फेरि। यो के हो के अरे यो ठाउँको नाम? गुहेश्वरी। गुहेश्वरीमा आइपुगिसकेको छौँ साथीहरू हामी।
चट्ट लगाएर अब यहाँ यसले के भन्न चाहन्छस्?
म चाहिँ तिमीहरूलाई भेटेर धेरै ह्याप्पी छु, तर तिमीहरू चाहिँ किन हो रिसाइरहेको छौ? स्याड भइरहेछ, विशेष त स्याड भइरहेछस् होइन?
अरू
तेरो नाम चाहिँ विशेष नाम खुइली हो।
मर्छस् है।
छैन होइन, र पनि किन रिसायो भन्छ त्यहाँनिर हेर न।
अनि म कहाँ उ गर्नु पूजे फोन सामान कहाँ रिसिभ गर्नु र? म फोन सोन उठाउँदिनँ, त्यसै गरेर भोलि उनीहरू गइदिउँ न होइन।
पूजे भन्दै त
त्यहाँसम्म जाँदा चाहिँ फाइनली साथीहरू हामी गुहेश्वरी भन्ने ठाउँमा आइपुगेका छौँ होइन। रिसाउने केटाकेटीहरू उ यता छन्, उ यता हाम्रो दोस्तहरू।
हो त्यहाँ हेर्नुहोस्
अब घर कोही रिसाउने कोही फुल्लिने हुँदा हुँदा हामी चाहिँ आइपुगिसकेको छौँ साथीहरू।
आइपुगेको छौँ होइन।
अब यहाँ एकछिन
एकछिन हामी एकछिन बस्नै नि पर्छ, जति मान्छे रिसाए पनि।
गाइजहरू गुहेश्वरी टक्क लड्छु होला हौ म चाहिँ।
कति रिसाउँछ नि
कहाँ हो, कहाँ भिडियो बनाइन्छ?
तपाईँ यसरी पहिला माथि गर्दा मान्छे भेटारभन्दा मुनि कहिले बनायो फुलको चाहिँ
यिनीहरूको गफ सुन्न सक्नुहुन्छ। गाइजहरू गुहेश्वरीमा यत्रो यत्रो सारेहरू पनि आउँछ।
सारे आए
यहाँ कुकुर हेर न फेरि त्यस्तो छ गाइजहरू। यहाँनिर एकजना स्पाइडरम्यान हुनुहुन्छ।
भेटाएको मान्छे होइन हामीले फोटो खिच्नको लागि।
यिनीहरू
नरिसाउनु, कहिले नरिसाउने मान्छे यहाँ हुनुहुन्छ
यता नरिसाउने मान्छे फेरि एकदम ज्ञानी हाम्रो ग्रुपको।
अहिले? सायद मैले यस्तो ज्ञानी मान्छे देखेको पनि थिइनँ होला।
त्यस्तो मान्छे हो हामी गाइजहरू।
झर्ने।
त्यस्तो पनि छ गाइजहरू।
अब भ्लग जान्छ होला अब।
गुहेश्वरीबाट टक्क देखिने दृश्य।
ल त पूजाको भ्लग अब
बाई बाई पूजाको भ्लग, अब हामी जानै पर्ने हुन्छ।
म त अल्छी गर्न थालिहालेँ भ्लग बनाउनलाई। अब पूजाको भ्लग नै आउने हो बेला बेलामा।
ल ल ल ठिक छ सबैजना। अब हामी गुहेश्वरीबाट टक्कसँग बुवा यता हुनुहुन्छ, भेना दाई, यो मेरो दोस्तीहरू सहित अब हामी चाहिँ फर्किन चाहन्छौँ साथीहरू। गुहेश्वरीको मन्दिर दर्शन गरेर घरतिर जान चाहन्छौँ गाइजहरू। साथीहरू आजको भ्लग यति नै, नेक्स्ट भ्लगमा भेटौँला। Bye bye, see you, tata.